श्रमलाई असली विकास ठान्ने अनि सबैलाई श्रम गर्नुपर्छ भनेर सिकाउने धरान उपमहानगरका मेयर हर्क साम्पाङको आज जन्मदिन। सर्वप्रथम त मेयर साम्पाङलाई जन्मदिनको धेरै शुभकामना। श्रम गरेरै भए पनि धरानको विकासमा लागि परिरहने मेयर साम्पाङले आज आफ्नो जन्मदिनका दिन आफ्नी ममतामयी आमा र स्वर्गवासी पिताको सम्झना गर्दै फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरेका छन्। उनले आमालाई सम्झिँदै भनेका छन्, तपाईँको कोखबाट मेरो जन्म भयो, अब मरण यही देशको माटोमा हुन सकोस्। उनले आफ्नो देशको माटोप्रति औधी नै माया देखाएको पाइन्छ र आफू मेयर जस्तो पदमा रहेर पनि एक श्रमिकले झैं उनी सधैँ माटोमै खेलिरहेका हुन्छन्। फेसबुकमा आफूलाई जन्म दिने मातापिताको तस्बिर राख्दै उनले लेखेको स्ट्याटस यस्तो छ, यदि तपाईँले मलाई यो धरतीमा नल्याउनु भएको भए म कहाँ आउन सक्थे र आमा। आजको दिन तपाईँले मलाई दुनियाँमा एउटा मान्छेको रूपमा आउने अवसर दिनुभयो। अब धेरै मेरो चिन्ता नलिनु है भयो, अब म ठुलो भइसके, देशको चिन्ता लिने उमेरको भइसके, मेरो फिक्री नगर्नु है। तर आमाको मन के मान्थ्यो होला र। आज मैले कसैलाई धन्यवाद साँच्चै नै दिनुपर्ने हो भने त्यो तपाईँ र स्वर्गवासी बाबा नै हुनुहुन्छ। मलाई अरूलाई माया गर्न सिकाउने, योगदान दिने, संस्कार सिकाउने मेरी आमा र मेरो बाबा भन्दा ठुलो गुरु मेरो लागि कोही हुनुहुन्न। तपाईँहरूको आशीर्वाद लिएर म यो देशका हर एक खराब तत्त्वहरूसँग लड्न सकौँ। मेरो जन्म तपाईँको कोखमा भयो, अब मरण यही देशको माटोमा हुन सकोस्। कामना गर्दछु तपाईँले सिकाउनु भएको संस्कार म यो देश र सारा संसारलाई सिकाउन सकौँ। जय जन्मदाता, जय जन्मभूमि।